यसरी नै ढोलझ्याम्टाको तालमा माझ किराँत खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको मझुवागढीमा उभौलीको अवसरमा जेठ 10 गते किराँती समुदायका तन्नेरीहरू साकेला सिली नाचेका छन्। किराँत राई यायोखा, किराँत सेवा समाज र मझुवागढी संरक्षण समितिको आयोजनामा साकेला सिलीमा किराँतीहरू मात्र होइन, गैर किराँतले समेत साकेला सिली नाचेका छन्। वैशाखी पूर्णिमामा उभौली र मङ्सिरे पूर्णिमामा उधौली गरी वर्षमा दुई पटक यो सिली नाच्ने गरिन्छ। वैशाखी पूर्णिमाको बेला जलचर तथा थलचर जीवजन्तु उभौली लाग्ने भएकाले उभौली र मङ्सिरे पूर्णिमाको बेला उधौली लाग्ने भएकाले उधौली भनिएको किराँत राई यायोखाका अध्यक्ष युक्सन किराँतको भनाइ छ। किराँतका अनुसार वैशाखी पूर्णिमाको अवसरमा बाली नाली राम्रो होस्, भलपैह्रो चट्याङ लगायतका प्राकृतिक प्रकोप आइनपरोस् भन्ने कामनाका साथ उभौली चाड मनाउने गरिन्छ। मङ्सिरे पूर्णिमाको बेला उधौलीको अवसरमा अन्नको सह बनोस्, अनिकाल नलागोस् भन्ने कामना गर्दै बाली भित्राउनका साथै प्रकृतिको पूजा आराधना गर्ने चलन छ।
उभौलीको सन्दर्भमा चाहिँ खास गरी किन मनाइन्छ भन्दाखेरि हामी किराँतीहरू प्रकृतिलाई माया गर्छौँ र प्रकृति र पितृलाई मात्रै खास गरी हामी पुज्ने हाम्रो मुन्दुममा छ। त्यसै गरी यो अहिले उभौली चाहिँ बेसीबाट सबै अब बेसीमा झरेको गाईबस्तुहरू अब लेकतिर चराउनमा लाने बेला भयो। यसै गरी चराचुरुङ्गीहरू चाहिँ बेसीदेखि लेकतिर जाने बेला भयो र खास गरी उँधो चाहिँ बाट माछाहरू पनि चाहिँ यतिखेर लेकतिर सबै उँभो लाग्ने समय भएको हिसाबले यो बेला सबै गर्मीयाम लागेको हुनाले गर्मी छल्नको निम्ति सबै चाहिँ यतिखेरका हाम्रा पशुपन्छीहरू उभौली लागेको हुनाले उभौली भन्ने गरिन्छ। र अर्को कुरा चाहिँ यो यतिखेर खास गरी हामी विभिन्न अन्नबालीहरू चाहिँ लगाउने बेला भयो। खास गरी मकै लगाइसकेको छ। यसै गरी चाहिँ अब हामीले धान, कोदो लगायतको विभिन्न चाहिँ हाम्रो चाहिँ अन्नबालीहरू लगाउने बेला भयो र यो अन्नबालीहरूलाई चाहिँ सबै सप्रियो सुबे फापे होस्, यसमा कुनै पनि प्राकृतिक विपदहरू नपरोस्, खास गरी असिना के अरे चट्याङ, बाढी पहिरोहरू केही पनि नलागोस् र खास समयमा पानी पनि परोस् भन्ने हिसाबले हामीहरू मुन्दुमबाट नक्सुङहरूले हाम्रो प्रकृति र पितृहरूलाई चाहिँ बल माग्ने पनि चलन छ। त्यसले गर्दाखेरि यो चाहिँ सबै यो सालभरि सुबे फापे होस् भन्ने कुराहरू पनि चाहिँ नछुङहरूले आफ्नो प्रकृतिसँग र पितृसँग बल माग्ने गर्दछ र यही हिसाबले हामीले चाहिँ किराँतीहरूले चाहिँ साकेला उभौलीलाई मनाउने गर्छ। र यो अलिकति सन्दर्भ भन्नुपर्दाखेरि यो मझुवागढीमा नै चाहिँ किन यसरी साकेला नाच्न सुरु गरियो भन्ने सन्दर्भमा चाहिँ यो पहिला पुर्खा हाम्रो चाहिँ हिजोको विभिन्न थुममा र के अरे गढीहरूमा राज्य सञ्चालन हुँदाखेरि हाम्रो यो खोटाङ जिल्लाको सबैभन्दा माझाको गढी भएको हिसाबले मझुवागढी भन्ने र गरिन्छ। तर पछिल्लो चरणमा यो मझुवागढीमा चाहिँ यहाँ सशस्त्रको बेस क्याम्प बस्ने जुन राज्यले चाहिँ निर्णय, सरकारले निर्णय गर्यो र त्यसको विरुद्धमा यो भूमिमा रहेको सबै चाहिँ यो के अरे मझुवागढीलाई संरक्षण गराउनुपर्छ, संरक्षण गर्नुपर्छ र ऐतिहासिक स्थललाई चाहिँ यस्ता स्थितिमा राख्नुपर्छ भन्ने आन्दोलित भयो र निकै ठुलो आन्दोलन पश्चात अन्तिम चरणमा यो आन्दोलनकै स्वरूपमा सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले यो मझुवागढीमा साकेला सुरु गरेको र त्यो गरिसके पछाडि चाहिँ अहिले यसलाई एउटा चाहिँ यो नीतिकै रूपमा चाहिँ अब यसलाई चाहिँ यो उभौलीमा चाहिँ यहीँदेखि सुरुवात गर्नुपर्छ भन्ने हिसाबले पछिल्लो चरणमा चाहिँ यो एउटा संस्कारकै रूपमा नै अब मझुवागढीमा चाहिँ भव्य रूपमा हामीले उभौलीलाई सुरुवात गर्ने गर्छौँ र यहीँदेखि अब चाहिँ विभिन्न जिल्लाहरूको चाहिँ विभिन्न ठाउँहरूमा पनि साकेला अब नाच्ने, साकेला खन्ने, साकेला निकाल्ने कामहरू चाहिँ अगाडि बढ्छ।
उभौली उधौलीमा आफन्तसँगको भेटघाट गर्ने महत्त्वपूर्ण अवसर पनि मानिन्छ। यो वर्षको उभौली भने कोशी प्रदेशको नामाङ्कनको विरोध गर्दै मनाइने किराँतको भनाइ छ।
प्रदेश नम्बर 1 मा जब गत एक वर्षभन्दा बढी भइसक्यो हामी प्रदेश नामाकरण भइसके पछाडि सिङ्गो समुदाय, सिङ्गो चाहिँ यो भूगोलका मनोविज्ञानमा रहे यो किराँत मनोविज्ञानमा जुन हुर्केका मान्छेहरू चाहिँ यो कोशी नस्वीकार्ने, कोशी प्रदेश हामी स्वीकार्दैनौँ भनेर आन्दोलनमै छौँ। र यो सालको सम्पूर्ण हाम्रो साकेला पनि चाहिँ यो आन्दोलनको रूपमा र कोशी खारेजी हुनुपर्छ र पुनः पहिचानसहितको पुनः नामाकरण हुनुपर्छ भन्ने आन्दोलनको रूपमा पनि चाहिँ हाम्रो प्रत्येक साकेलाहरू हुनेछ। र हामीले किराँत र यायाखा केन्द्रले सर्कुलर पनि गरिसकेको छ। जति पनि कोशी प्रदेशमा हस्ताक्षर गर्ने 82 सांसदहरू र त्योभन्दा पछाडि हाम्रो आन्दोलनलाई व्यवस्था गर्ने, खिसीटिउरी गर्ने, होच्याउने खालका चाहिँ अभिव्यक्ति दिने 3जना, 82 प्लस 3जनालाई चाहिँ हाम्रो यो साकेलासँग सम्बन्धित कुनै पनि कार्यक्रमहरूमा अतिथिको रूपमा पनि नबोलाउने हाम्रो चाहिँ निर्णय पनि भएको छ। त्यसले गर्दाखेरि यो जबसम्म यो कोशी प्रदेश पुनः नामाकरण हुँदैन तबसम्म आन्दोलन जारी नै छ र यो यसपालिका हाम्रो सम्पूर्ण साकेला पनि आन्दोलनको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।